तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, अल्झिँदा पो दुखे। तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, अल्झिँदा पो दुखे। नसम्झिँदा ठिकै थिए, सम्झिँदा पो दुखे, सम्झिँदा पो दुखे। तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, अल्झिँदा पो दुखे। माया प्रीति हाँसो खुसी चटक्कै भुलेर, सा नि सा रे ध नि सा रे ग म प ध ध ध नि नि प म प ग म रे सा नि सा प ग म रे सा नि सा प ग म रे सा नि सा। माया प्रीति हाँसो खुसी चटक्कै भुलेर, निदाउँदा त सन्चै थिए, बिउझिँदा पो दुखे, बिउझिँदा पो दुखे। तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, अल्झिँदा पो दुखे। तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, अल्झिँदा पो दुखे।
तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे, यो गीत सँगसँगै स्वागत छ तपाईँलाई। सुन्दै हुनुहुन्छ पशुपति प्यान्ट्स खुसीका रंगहरू र पशुपति प्यान्ट्स खुसीका रंगहरूमा संगीतसँगको खुसी आज जोड्ने प्रयास गरिरहेका छौं। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियोहरूको स्टुडियोबाट बोलिरहेका छौं। देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेशनहरूबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ पशुपति प्यान्ट्स खुसीका रंगहरू। बोल्दैछु अर्जुन केआर र आज यो सांगीतिक माहौललाई एकदमै धेरै उत्कृष्ट बनाउनको लागि स्टुडियोमा हुनुहुन्छ गायक राज सिग्देल। राजी, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
त्यस्तै गरेर अब गिटारमा साथ दिँदै हुनुहुन्छ राजजीलाई आज विकास सुनारले। विकासजी, तपाईँलाई पनि स्वागत छ।
Thank you, thank you.
र रेडियो अडियोको स्टुडियोमा यसरी बसेर यो के भन्छ एउटा सांगीतिक भेटघाट कस्तो लागिरहेछ राजजीलाई? एउटा गीतबाट सुरु गऱ्यौँ हामीले।
होइन, मलाई वास्तवमै अति रमाइलो लागिरहेछ, किनभने अक्सर इन्टरभ्यूहरू त गरिन्छ रेडियोमा होइन, आएर बोलिन्छ आफ्नो गीतको प्रमोसनको लागि, कुनै टपिक वाइज कुराहरू गरिन्छ, तर अनप्लग विथ सिङ्गिङ गर्दाखेरि एक खालको त्यसको प्रभाव अर्कै हुन्छ होइन। अति खुसी लाग्यो।
राजजी, इन्टरटेन गर्नुहुन्छ यसरी स्टुडियोमा लाइभ गाउनु, कतिको इन्टरटेन गर्नुहुन्छ?
होइन, म एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतसँग आबद्ध व्यक्ति होइन। मलाई जहाँ पनि बस्दा गाउन त पक्कै पनि मजा लागिहाल्छ। त्यो पनि स्टुडियोमा आएर मेरो फिलिङ्सहरू कति श्रोताहरूले सुन्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि एक हिसाबले मलाई फाइदा पनि हुन्छ, अर्को कुरा म इन्जोय पनि गरेर आउँछु।
गायक राज सिग्देल आज हुनुहुन्छ स्टुडियोमा र पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा पनि पार्श्व गायनमा पनि क्रमशः संख्या बढ्दैछ तपाईँको।
हजुर हजुर हजुर।
छ एकान छको गीत थियो नि।
हजुर हजुर।
धेरै खुब धेरै बज्यो रेडियो अडियोमा पनि, तिमीलाई जुन दिन्छु भन्दिनँ।
हजुर।
र अब अहिले कस्तो छ तपाईँको व्यस्तता? फोन गर्दाखेरि भन्नुहुन्छ आज पनि रेकर्डिङ छ, भोलि फोन गरेर आज पनि रेकर्डिङ छ, व्यस्त छु, कहिले गर्ने?
त्यस्तो धेरै बिजी होइन। अब अर्जुनजीसँग भर्खर मात्रै कुरा भएको थियो हाम्रो। यो टाइममा मेरो केही कामहरू बाँकी थियो होइन, पुरानो कामहरू, त्यसले गर्दा म थोरै बिजी भएको। अब त्यस्तो धेरै व्यस्त, त्यस्तो भ्याइ नभ्याइ त्यस्तो केही पनि छैन। जस म्युजिकमा छु, म्युजिकले मलाई गुजारा चलाइरहेछ, खुसी छु।
सङ्गीत नै हो सबै थोक राज सिग्देलको लागि।
पक्कै पनि हुनैपर्छ।
फेरि एउटा गीत सुनौ अब यही खुसियालीमा।
म शराबी शराबी म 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 शराबी। हल्का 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 पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी। कहिले दुःखमा पिउँछु हो, कहिले दुःखमा पिउँछु, कहिले सुखमा पिउँछु, दुःखमा पिउँछु, कहिले दुःखमा पिउँछु, कहिले सुखमा पिउँछु, कहिले दुःखमा पिउँछु, कहिले सुखमा पिउँछु, आफ्नै लागि पिउँछु म होइन बर्बादी, आफ्नै लागि पिउँछु म होइन बर्बादी, आफ्नै लागि पिउँछु म होइन बर्बादी। म शराबी म शराबी म शराबी म शराबी म शराबी म शराबी। हल्का हल्का पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी, हल्का हल्का पिए त के छ खराबी। Thank you.
हल्का हल्का पिए त के छ खराब, यो गीतको बारेमा अलिक थोरै भनिदिनु न, निकै भावनामा डुबेर गाइरहनु भएको थियो।
म शराबी म शराबी म शराबी, हल्का हल्का पिए त के छ खराबी। भर्खर मात्रै लन्च भएको एल्बम सत्यता 2 मा रहेको गीत हो यो, जसका गीतकार हुनुहुन्छ हाम्रा ब्याङ्कर गोविन्द प्रसाद उपाध्यायज्यू, त्यसै गरी यसका सङ्गीतकार हुनुहुन्छ हाम्रो हरि लम्सालज्यू। हरिजीसँग मेरो एउटा व्यक्तित्वको हिसाबले र म्युजिकल ट्युनिङ पनि एक खालको मेल खाने भएकोले गर्दाखेरि हरिजीसँग धेरै कामहरू मेरो भइरहेछ। हरिजीले आफ्नो एल्बममा मलाई सम्झेर विशेष एउटा उत्कृष्ट गीत मेरो लागि दिनुभएको, म हरिजीलाई सम्झिन चाहन्छु।
र गायक राज सिग्देल हुन्छ। राजको लागि संगीत के हो खासमा तपाईँको लागि नै? तपाईँले संगीतलाई परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हुन त जो पनि सङ्गीतमा आबद्ध हुनुहुन्छ उहाँहरूले सङ्गीत मेरो सबथोक हो भन्नुहुन्छ होइन। सबथोक भन्नुभन्दा अगाडि सङ्गीतको लागि आफूले के गरिरहेछ भन्ने कुराहरू मेन थिङ्स हुन्छ। सङ्गीत मेरो जीवनशैली हो एउटा, होइन। सङ्गीतले मलाई एउटा मेरो लाइफको एउटा प्याकेज बनाइदिएको छ म्युजिकले। जस्तो दिनचर्या नै एउटा म्युजिकले मलाई प्याकेज बनाइदिएको छ। सङ्गीतको लागि म कति बजे उठ्ने, सङ्गीतको लागि म कति बजे सुत्ने, सङ्गीतको लागि म के बोल्ने के नबोल्ने, म कसरी चल्ने, म के खाने के नखाने, होइन, के कुरा सोच्ने के नसोच्ने, इभन यी कुराहरू पनि म सङ्गीतको लागि ध्यानमा राखेर गर्ने गर्छु। त्यसले गर्दाखेरि मेरो जीवनशैली हो म्युजिक चाहिँ, मैले सिधा भन्नुपर्दाखेरि चाहिँ।
वाह, मेरो जीवनशैली हो संगीत भन्नुहुन्छ। र काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो स्टुडियोबाट बोलिरहेका छौँ। देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेशनहरूबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ पशुपति प्यान्ट्स खुसीका रंगहरू। र आज संगीतसँगको खुसी र संगीतले दिएको खुसी जोड्ने प्रयास गरिरहेका छौँ। र स्टुडियोबाट अनप्लग रमाइलो यो गीत संगीतको श्रृङ्खला तपाईँहरू समक्ष जोड्ने प्रयास गरिरहेका छौँ। खुसीका रंगहरू सुन्दै हुनुहुन्छ। हामी एकैछिनमा आइहाल्छौँ, हामीलाई सुन्दै रहनुहोला। राज सिग्देलको अझै धेरै गीत संगीतहरू सुन्न बाँकी नै छ।
एक एक दुःख मैले नजिकबाट देखेको छु, तिम्रो एक एक दुःख मैले नजिकबाट देखेको छु। आँखा त आफ्नै, आँखा त आफ्नै, तर आँसु तिम्रै रोएको छु। तिम्रो एक एक दुःख मैले नजिकबाट देखेको छु। कति कति तिखा सुइराहरू छन्, कति कति विषका काँडाहरू छन्, कति कति तिखा सुइराहरू छन्, कति कति विषका काँडाहरू छन्। तिम्रा सारा सारा मन थिच्ने कति पहाड कति डाँडाहरू छन्। तिम्रो एक एक दुःख मैले नजिकबाट देखेको छु। आँखा त आफ्नै, आँखा त आफ्नै, तर आँसु तिम्रै रोएको छु। तिम्रो एक एक दुःख मैले नजिकबाट देखेको छु। Thank you.
गायक राज सिग्देलको मिठो आवाज जोड्ने प्रयास गरिरहेका छौँ र सँगसँगै साथ दिइरहनु भएको छ विकास सुनारले गिटारमा। र यो गीतको बारेमा पनि केही भन्नुहुन्छ कि राजजी?
होइन, मैले पक्कै पनि भन्नुपर्छ गीतको बारेमा।
अलिक माइक्रोफोनको छेउमा आएर बोलिदिनु होला।
यो गीतसँग म एकदम पुरानो चिनजान छ यो गीतसँग मेरो, भनौँ न। म जब म्युजिक सिक्न थाल्थेँ त्यो बेलादेखि मैले एकदम गुनगुनाउने गीत हो र यसलाई गाउनुभएको छ फतेमान राज भण्डारीजी। उहाँको गायकीबाट म अति प्रभावित, धेरै कुराहरू सिकेको छु मैले उहाँको गायकीबाट। र यसलाई लेख्नु भएको छ डाक्टर राममान त्रिसित समथिङ, डाक्टर राममान त्रिसित। उहाँ अहिले हामीसँग हुनुहुन्न, यो संसारमा हुनुहुन्न। उहाँका अक्सर अरू गीतहरू पनि मैले धेरै सुन्ने गर्छु। यो गीतले धेरै धेरै फिलिङ्सहरू उजागर गरेको छ ममा। मैले धेरै अगाडिदेखि गाउँदै गरेको गीत हो। कतै कुनै सिङ्गिङको प्लेटफर्म कहीँ मिल्यो, लाइभ गाउने खालको वातावरण बन्यो भने अक्सर यो गीत गाउने गर्छु। अति आनन्द आयो गीत गाउँदाखेरि।
र विकासजीलाई पनि सोधिहालौँ, विकासजी कस्तो लागिरहेछ आज राजजी गाउँदै हुनुहुन्छ, तपाईँ बजाउँदै हुनुहुन्छ, अलिकति यो कम्बिनेसन, यो कोलाबोरेसनको बारेमा के भनिदिनुहुन्छ?
म राज भाइको एकदमै ठुलो फ्यान हो। मलाई उहाँको सिङ्गिङ एकदम मनपर्छ। राजु भाइसँग यसरी गिटार बजाउनु पाउँदा अत्यन्तै खुसी लागेको छ मलाई।
र पशुपति पेन्ट्स खुसीका रङहरूमा खुसीको कुरा, हाँसो ठट्टा अनि रमाइलो कुराकानी नै छ। सुन्दै हुनुहुन्छ हामीलाई काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो स्टुडियोबाट बोलिरहेका छौँ। देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेसनहरूबाट पशुपति पेन्ट्स खुसीका रङहरू सुन्दै हुनुहुन्छ र आजको खुसीका रङहरूमा सङ्गीतसँगको खुसी जोड्ने प्रयास गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ गायक राज सिग्देल। अब सङ्गीत मेरो जीवन शैली बनेको छ भनेर पनि अघि तपाईँले भन्नुभयो होइन?
हजुर,
र गीत सङ्गीतमा लागेको मान्छे अलिकति भावनात्मक बढी हुन्छन्।
पक्कै पनि हुन्छन्। यो भाव पक्ष हो, गीत सङ्गीत कुनै एउटा भाव व्यक्त गर्ने माध्यम हो एउटा, होइन। हाम्रो फिलिङ्सलाई श्रोताहरू सामु हामीले ल्याउने गर्छौँ अक्सर सिङ्गरहरूले, अक्सर कलाकारहरूले।
गीत गाइरहँदा मनमा के कुरा खेल्छ तपाईँको? हुन त बोलिरहँदा पनि केही मनमा खेले कुरा खेल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन,
अलिकति धेरै सोचेर बोल्ने, कम बोल्ने टाइपको हो तपाईँ?
जब गाउने समयमा गाउँदै गरेको बेलामा मनमा अन्य कुराहरू नखेलिकन सम्पूर्ण भाव गीतमा जान्छ, तब मात्रै त मान्छे सङ्गीतमा केही गर्छ अथवा सङ्गीत केही त्यसले रिसर्च गरेको छ अथवा साधना गरेको छ भन्ने बुझेँ मैले चाहिँ। सायद आजका दिनहरूमा गाउँदाखेरि धेरै कम कुराहरू मनमा खेल्छन्, म गीतभित्रै डुबेको हुन्छु, तर आजभन्दा अगाडिका दिनहरूमा धेरै धेरै कुराहरू मनमा खेल्थेँ।
दिनमा कति घन्टा अभ्यास गर्नुहुन्छ, रियाज गर्नुहुन्छ तपाईँ?
आजको दिनमा यति नै घन्टा भन्ने छैन, केही समय अगाडि थियो, कम्तीमा पनि एक वर्ष अगाडि थियो एउटा प्याकेज कि यति घन्टा प्र्याक्टिस गरेरै छाड्छु भन्ने।
कति घन्टा प्र्याक्टिस गर्ने प्याकेज थियो त त्यति बेला?
स्पेसल भोकलको लागि भनेर 5 घन्टा गर्थेँ मैले, जसमा थेरापीहरू, हजुर, जसमा थेरापीहरू पर्छ, अब गलाको मसल्सको एक्सर्साइजहरू हुन्छ, फिजिकल फिटनेस कसरी राख्ने त्यो पनि त्यसमै पर्छ।
दिनमा 5 घन्टा? ए,
बिहानको 5 घन्टा
गायकी र फिजिकल फिटनेसमा पनि सम्बन्ध छ है।
एकदम एकदम तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको सिस्टम वाइज तपाईँको सबै कुरा चलिरहेको छ भने बल्ल तपाईँको सिस्टममा गला पनि चल्ने हो अथवा त्यो खालको आवाज आउने हो होइन। एकदम हेल्थसँग एकदम रिलेसन छ गायकीको।
कसै कसैको त भनाइ हुन्छ नि त, तपाईँ के के गर्नुहुन्छ म्युजिक? होइन, मेरो त यो गड गिफ्टेड हो, आवाज भगवान्ले दिएको हो, म त केही बार्ने भने त्यस्तो हुँदैन, म अरू जस्तो होइन भन्ने टाइपको पनि कुरा हुन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, जसले त्यो भन्नुहुन्छ उहाँले कहीँ गएर गाउनु भने उहाँले फिल गर्नुहुन्छ, उहाँलाई पेट दुखाइदिनु उहाँले गएर गाउनु भने उहाँको सिङ्गिङ कम्पनी त्यो दिन पक्कै पनि उहाँको पर्फर्मेन्स लुज हुन्छ होइन। उहाँ फिटनेस, उहाँ एकदम हेल्थी हुनुहुन्छ, उहाँ हल्का हुनुहुन्छ, उहाँलाई कम्फर्ट भइरहेछ भने उहाँको त्यो दिनको प्रोग्राम जम्छ।
अनि मेनली त स्वर भन्ने कुरा त गड गिफ्टेड हुनुपर्छ भन्ने नै होला नि होइन? कि अभ्यासबाट पनि बनाउन सकिन्छ?
मेरो बुझाइमा चाहिँ 50 गड गिफ्टेड हो, 50 चाहिँ अभ्यास हो।
ए, 50% नै इन्हान्स गर्छ है।
मैले गरेको पनि त्यही हो। मलाई त्यति साह्रो भगवान्ले गीतगारै तहल्का मच्चा भनेर पढाउनु भएको होइन जस्तो लाग्छ। केही केही चिज चाहिँ दिनुभएको थियो होला, त्यसपछि मैले आफूले अलिकति ध्यान गरेर केही गर्न सक्छु कि भनेर कोसिस गरेको हो।
ओके, र अब राजीव फेरि अर्को एउटा गीत सुन्नु, खुसीका रङहरूमा खुसीसँग सम्बन्धित रहेका गीत सङ्गीत नै हामी पस्कने प्रयास गरिरहेका छौँ। र अब कुन गीत सुनाउँदै हुनुहुन्छ?
अबको पालिमा गुरु एल्बममै रहेको चस्स बिच्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ भन्ने गीत छ एउटा मसँग। जुन गीत गुरु एल्बम गर्दाखेरि मैले त्यो गीतलाई प्रमोसन गर्न सकिनँ र प्रमोसन नगर्नुको पछाडि धेरै कुराहरू छन्। मेरो आफ्नै सिङ्गिङ वाइज पनि मलाई स्ट्रङ लागेन र होल प्याकेज गीत
तपाईँ पीडाका गीतहरू बढी रोज्नुहुन्छ गाउन,
मेरो स्वभावले त्यो भन्छ पक्कै पनि।
तर हामी खुसीका रङहरूमा छौँ, खुसीका गीतहरू भयो भने अझ धेरै रमाइलो हुनेछ है। ओके, सुरु गरौँ।
Thank you sir. त्यो रमाइलो गीत छ लिरिक्स वाइज पनि। च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, अरूलाई नै माया रोग, अरूलाई नै माया रोग सार्दिम सार्दिम लाग्छ, च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ। तिम्रै कारण जो देख्यो उसकै माया लाग्छ चेल, तिम्रै कारण जो देख्यो उसकै माया लाग्छ चेल, दिलको घरमा दिलको घरमा कोठै कोठा बार्दिम बार्दिम लाग्छ, च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, च्वास बिझ्ने तिम्रो माया, च्वास बिझ्ने तिम्रो माया, च्वास बिझ्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ। Thank you.
वाह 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 वाह, जोरदार ताली नै मागिसक्यो गीतले। र अब निकै रमाइलो रसिक, केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ जस्तो लाग्यो।
होइन, यो गीतको बारेमा मैले हाम्रो गीत गाइन्छ, गीतको बारेमा मात्रै कुरा भइरहेछ होइन, सायद त्योभन्दा मोडेर यहाँ पनि जानु भएको छैन। म चाहन्छु यहाँ अलिक मोडेर पनि गइदिनुहोस्। अनि यो गीतको बारेमा भन्नुपर्दा मेरो गुरु आदरणीय गुरु चण्डीप्रसाद काफले गुरुले कम्पोज गर्नुभएको, गुरुको स्वभाव मेरो स्वभाव र जुन खालको म्युजिक हामीले गरिरहेछौँ क्लासमा। एकदम अलग खालको गीत हो यो। गुरु एल्बमको लागि भेरिएसन चाहिन्छ भनेर हामीले छानेको गीत हो यो। हाम्रो स्वभावले हामीलाई मन परेर छानेको गीत चाहिँ होइन। तर त्यो टाइममा मलाई यो गीत गाउन यति गाह्रो भयो। अब यो खास च्वास्स बिज्ने तिम्रो माया, च्वास्स घोच्ने तिम्रो माया थियो। मलाई अहिले त्यसलाई ठाडो लाएर मैले च्वास्स बिज्ने गराएको। यसका सर्जक हुनुहुन्छ हाम्रो जर साहब राजेन्द्र थापाज्यू। उहाँ सरले धेरै राम्रो गीतहरू लेख्नुहुन्छ। त्यसमा पनि यो गीत अति इफेक्टिभ लेख्नु भएको छ, अति मजाले लेख्नु भएको छ, अति एउटा आजका प्रेमी प्रेमिकालाई खुब मिल्ने हिसाबले उहाँ आफू एजले त नभए पनि जेनेरेसनलाई खुब एकदम क्याच गर्नुहुन्छ। अति अति ठुलो पावर छ उहाँको त्यो। अनि यो गीत मलाई गाउन अझै लाज लाग्थ्यो पहिला पनि। अब स्टुडियोमा रेकर्डिङ हुँदैछ, हजुर यहाँलाई भन्दैछु, स्टुडियोमा गीत रेकर्डिङको लागि बसेको छ होइन, अब प्र्याक्टिस गर्न मलाई लाज लाग्छ।
लाज चाहिँ किन नि फेरि, लाज चाहिँ किन लाग्ने तपाईँलाई?
क्लासमा, हाम्रो क्लासमा अरू फिमेल साथीहरू पनि हुनुहुन्थ्यो। म उहाँहरूको अगाडि अब च्वास्स बिज्ने तिम्रो माया मार्दिउँ यो भन्नै सक्दैन थिएँ म पहिला पहिला, आउँदैन थियो कि मलाई यो चिज। मैले यो गीत गाउँदा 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 जस रेकर्डिङलाई काम चल्ने गाउन सकेँ होइन, तर जुन चिज चाहिने हो त्यो चिज अझै आएन। र म यो गीतलाई फेरि भन्दैछु, मैले एल्बममा समावेश गरेको छु पहिला मेरो गुरु एल्बममा। मैले अब फेरि यही गीतको लागि अर्को ट्र्याक बनाएर स्पेसल यही गीतको प्रमोसनको लागि केही कामहरू गर्दैछु। यो गीतलाई जो श्रोताहरूले पहिला सुन्नुभएको थियो यो गीत मेरो, त्यो गायकी र अब गायकीमा एकदम एकदम धेरै फरक पाउनुहुनेछ। मैले त्यो खालको एक्सर्साइज गरेको छु र मेरो अबको आश लाग्दो गीत भनेको यही नै हो।
ल, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ अग्रिम रूपमा हाम्रो तर्फबाट। र Pashupati paints खुसीका रङहरूमा छौँ र सङ्गीतसँगको खुसी जोड्ने प्रयास गरिरहेका छौँ।
Thank you, thank you, thank you Arjunji,
स्टुडियोमा हुनुहुन्छ गायक राज सिग्देल र त्यस्तै गरेर अब गिटारिस्ट विकास सुनार पनि हुनुहुन्छ। अर्जुन केआर बोल्दैछु, सुन्दै हुनुहुन्छ तपाईँ र हामीलाई अनलाइन संसारमा www.aradioaudio.com मार्फत सुन्न सक्नुहुन्छ। पशुपति पेन्ट्स खुसीका रङहरूमा अझै धेरै गीत सङ्गीत सुन्न बाँकी छ, हामीले सुन्दै रहनुहोला, हामी एकैछिनमा आइहाल्छौँ। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ। देशभरिका विभिन्न लोकप्रिय रेडियो स्टेशनहरूबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ र अनलाइन संसारभर www.aradioaudio.com मार्फत सुन्न सक्नुहुन्छ। पशुपति पेन्ट्स खुसीका रङहरू र ब्याकग्राउन्डमा हार्मोनियमको आवाज पनि सुनिरहनु भएको छ। तपाईँले पक्कै पनि अन्दाज गरिसक्नु भएको छ, भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने पनि आज साङ्गीतिक माहौल छ स्टुडियोमा, एकदमै जमिरहेको छ भन्नुपर्छ। राज सिग्देल पुनः रेडी सर, सुरु गरौँ?
thank you sir, एकदम रेडी छु।
रेडी हो? ल, अर्को गीत अब।
Okay sir. हे रे नु स नि स प नि स ग म प ग म प नि प म प ग म म म स प म प स म ग म सा ग स नि स प नि ग सा। उजितेर गई, उजितेर गई, उजितेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता द बस्न दिलमा, हिजो निम्ता द बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हार्मोनियम थोरै हाम्रो प्रब्लम दिइरहेछ।
टेक्निकल गडबडी हुन्छ कहिलेकाहीँ होइन,
लाइफको आनन्द नै हो।
लाइफको मजा यसमा छ।
रोपेर प्रेमको फुल यो मेरो मनमा रे रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई, पर्खिए मनको ढोका उघारी उभली भन्दै टारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
वाह क्या बात। राजी एउटा कुरा बताइदिनुहोस्, गीत सङ्गीत गाउने गायक साधक होइन सङ्गीतकारले कुनै पनि वस्तुमा आफै त्यो डुबेर आफैले फिल गरेको कुरा गीत गाइरहँदा होइन त्यो कुराले कतिको प्रभाव पार्छ? त्यो आफै फिल गरेको कुरा र देखेको, मैले सराउन्डिङ देखेर बनाएको गीत भन्छन् कसैले होइन, म आफै भोगेर बनाएको गीत भन्ने कुराले फरक पार्छ कि पार्दैन?
त्यसमा पक्कै पनि फरक त पार्छ। जस्तो आफ्नो भोगाइको गीत गाइयो भने त्यो इफेक्टिभ हुन्छ, त्यो मर्मस्पर्शी हुन्छ, यो कुरा पक्कै पनि सही हो। तर अर्को कुरा के हुन्छ भने हरेक गायकको एउटा शैली हुन्छ क्या, गायकीको आफ्नो शैली हुन्छ। मान्छेहरूले सिङ्गिङमा लाग्दाखेरि अथवा आफ्नो एउटा सपना देख्दाखेरि कुन खालको म्युजिकलाई स्पेसल्ली कुन खालको म्युजिकलाई विशेष ध्यानमा दिएर उसले अँगालेको छ अथवा आत्मसात गरेको छ होइन, कुन प्रकृतिको त्यो मान्छे छ र कुन प्रकृतिको उसको गायकी छ, त्यो प्रकृतिको गीतहरू भयो भने धेरै जम्ने अर्को पनि एउटा सम्भावना हुन्छ होइन। मेरो चाहिँ भन्नुपर्दाखेरि त्यस्तो मैले भोगेको, मसँग कोही जितेर गएको हारेर गएको, नतिजा आफैतिर पारेर गएको भन्नुभन्दा पनि म एउटा क्लासिकल म्युजिकको स्टुडेन्ट हो होइन। क्लासिकल म्युजिकहरू धेरै थोर अलिअलि मैले जति सक्छु मेहनत गरेँ, थोरै थोरै केही कुराहरू थोरै कुराहरू बुझेँ र एउटा यो गायकीलाई विशेष गरी गम्भीर प्रकृतिको गायकी भन्छ होइन। र हाम्रो मेरो भन्नुपर्दाखेरि बेस भोकल हो, विशेष गरी भोकलको ओरिजिनालिटी हेर्दाखेरि बेस भोकल राम्रो हो मेरो होइन, पहिलेदेखि पावरफुल आउने बेस। त्यसले गर्दाखेरि यो बेस गायकी र गम्भीर प्रकृति होइन, अनि क्लासिकल बेसको गीत भएको तिनवटा कुरा मिलायो भने अलिकति इफेक्टिभ मैले केही निभाउन सकेको जस्तो लाग्छ मलाई होइन। यी कुराहरू मिल्नु र आफूले भोग्नु दुईवटा कुरा हुनु, भोगाइमा पनि राम्रो हुन्छ र आफ्नो शैलीको गीत भयो भने पनि राम्रो हुन्छ।
कमर्सियल सिङ्गिङ तपाईँको प्रायोरिटीभित्र त्यति पर्दैन उसो भएदेखि?
होइन, पर्छ, किन नपर्ने, पक्कै पनि पर्छ।
नपर्ने भए त फिल्ममा कसरी गीत गाइरहन्थे?
तर त्यसको लागि मैले धेरै एक्सर्साइज गर्नुपर्छ कि जस्तो कमर्सियल गीतहरू गाउँदाखेरि जस्तो मैले ऐ कुरा गरेँ च्वास्स बिज्ने तिम्रो मायाको लागि, मैले अब च्वास्स बिज्ने तिम्रो माया मार्दिम, यो चिज ल्याउन मैले धेरै धेरै वर्ष लाग्यो, मार्दिम मार यो चाहिन्छ यो गीतलाई होइन।
ए
अब यहाँ च्वास्स बिज्ने तिम्रो माया मार्दिम मार भनेर त हुँदैन, यसलाई सादा भयो नि त। यसले जे चिज खोजेको त्यो चिज पाएन नि त यसले। यो चिजलाई मैले धेरै स्टडी गर्नु पर्यो, धेरै खोज्नु पर्यो। तर प म प ग म ग स नि स प नि स ग म प ग म प नि स नि प म प ग म ग स नि स प ग स, यो चिजहरू मेरो बेस हो क्या। यो चाहिँ मैले यो मेरो स्वभावले आउने चिजहरू हो। यो स्वभाव, मेरो स्वभावले यो खालको गीतहरू, यो खालको यो शैलीलाई मैले
एउटा कुरा बताइदिनु न मलाई, तपाईँले बोलिरहँदा डिस्टर्ब गरेँ। ठ्याक्कै हार्मोनियम पक्रेर नि रियाज गर्न थाले कति वर्ष भयो सर?
7 वर्ष भयो।
7 वर्ष भयो हार्मोनियम पक्रेर,
हार्मोनियम पक्रेर, हार्मोनियम छोडेर तानपुरा पक्रेर, फेरि अहिले तानपुरा पनि छोडेर हामिङ सामिङ अब के के पाइन्छ नि इन्टरनेटमा, केले गलालाई स्ट्रङ बनाउँछ खोजिरहेको छु।
इलेक्ट्रिक तानपुरा।
अब फेरि कुन बाजा पक्रिने, गिटार पक्रिने कि सोचिरहेको छु। आफूलाई जे जे छन् साधनहरू जसले गलालाई राम्रो गराउँछ चाहन्छु सबै थोक पक्रेर रियाज गरौँ।
र धेरै धेरै शुभकामना छ तपाईँलाई त्यसको लागि पनि। र काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियोको स्टुडियोबाट बोलिरहेका छौँ पशुपति पेन्ट्स खुसीका रङहरूमा। आज गायक राज सिग्देल हुनुहुन्छ। राज सिग्देल भनिसक्ने बित्तिकै अब अघि पनि भन्नुभयो, आफै पनि भन्नुभयो, अलिक गम्भीर प्रकृतिका गीत सङ्गीतमा बढी इन्टरटेन गर्छु आफू भनेर भन्नुभयो र सुनेको पनि त्यही हो, पाएको पनि त्यही हो, क्लासिकल टच होइन।
हजुर
खुसीका रङहरूमा खुसी हुनुहुन्छ यहाँ स्टुडियोमा?
होइन, अति नै खुसी छु किनभने
यता हाम्रो गिटारिस्ट दाइ खुसी हुनुहुन्छ नि?
होइन मलाई विकास दाईको बारेमा केही भन्न मन लागिरहेको छ होइन।
एकदम खुसी छ, एकदम ह्याप्पी।
लु दिउँ टक्क लाएर।
विकास दाईले त भन्न त म राज भाइको फ्यान भन्नुभयो। दाई मेरो फ्यान भन्दा पनि दाई मेरो प्रशंसक हो। दाईले मलाई इन्करेज गर्नुहुन्छ, ल है भाइ राम्रो छ, केही गर्नुपर्छ भनेर। दाईले मेरा कामहरूमा केही हदसम्म चित्त बुझाउने मान्छे हो उहाँ। तिमीले गरेका कामहरू ठिक छन्, एउटा लेभलमा छन्, अझै यो खालको कामहरू गर्नुपर्छ भनेर सजेस्ट गर्ने मान्छे हो। र दाईसँग अक्सर प्रोग्रामहरू गर्छु, अति आनन्द आउँछ मलाई। जस्तो मैले आज पनि यहाँलाई भनिसकेँ, 2-3 दिन अगाडिदेखि दाईको टाइम लिएर म यहाँ आज प्रोग्राम गर्न आएँ होइन। हिजो अस्ति हाम्रो प्रोग्राम गर्ने कुरा भएको थियो, दाई बिजी भएको दाईलाई मैले कुरेर दाईलाई लिएर आएको हो। दाईको स्टडी हाम्रोभन्दा धेरै छ, हामीभन्दा धेरै अगाडिदेखि दाई गिटार बजाउनुहुन्छ। हामीले जुन टाइममा सिङ्गिङ गर्न लागेको थियौँ त्यो बेलामा विकास दाई प्रोफेसनल गिटार वादक हुनुहुन्थ्यो, धेरै देशहरू घुमेर आउनु भएको थियो होइन। त्यसले गर्दाखेरि दाईलाई एकदम thank you भन्न चाहन्छु। विकास दाईसँग यो खालको अरू पनि मेरो काम गर्ने वातावरण बनोस् र फेरिका दिनहरूमा पनि।
र यहीँनिर देख्न सकिन्छ एउटा सङ्गीतको संस्कार, र जुन सङ्गीतको संस्कार क्रमशः पछिल्लो समयमा हराउँदै गइरहेको छ भनेर पनि धेरैजना सङ्गीत विश्लेषकहरूले भन्ने गर्छन्। ठिक छ, रमाइलो माहौल छ होइन, तर यति बेला कमर्सियल ब्रेकतर्फ जाने बेला हो भनेर सङ्केत गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। हामी एकैछिनमा आइहाल्छौँ, अझै धेरै गीत सङ्गीत सुन्न बाँकी नै छ, हामीले सुन्दै रहनुहोला।
के हुँदा तिमी सजिलो बन्छौ, म त्यही हुन्छु, तिमी जे भन्छौ आँखैमा राखे तुवालो बन्यौ, दिलैमा सारे भुइँचालो बन्यौ। के हुँदा तिमी सजिलो बन्छौ, के हुँदा तिमी सजिलो बन्छौ, म त्यही हुन्छु, तिमी जे भन्छौ म त्यही हुन्छु, तिमी जे भन्छौ आँखैमा राखे तुवालो बन्यौ, दिलैमा सारे भुइँचालो बन्यौ। खहरे भेला तरी जा भन, खहरे भेला तरी जा भन, मेरै सामुने मरी जा भन, छेउमै राख आगो रसलाई, छेउमै राख आगो रसलाई, त्यही छेउमै बस्छु बस भने मलाई।
के गर्दा तिमी लचिलो बन्छौ, के गर्दा तिमी लचिलो बन्छौ, म त्यही गर्छु तिमी जे भन्छौ, म त्यही गर्छु तिमी जे भन्छौ। आँखैमा राखे तुवालो बन्यौ, दिलैमा सारे भुइँचालो बन्यौ। Thank you, thank you.
Pashupati paints खुसीका रङहरूमा छौँ हामी र पशुपति पेन्ट्स खुसीका रङहरूमा आज गायक हुनुहुन्छ राज सिग्देल। राजजी, मिठा मिठा गीत सङ्गीत सुनाउनु भयो, एकदमै धेरै खुसी लागेर धेरै श्रोताहरूको वाहवाही पनि पाउनु भएको छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि मिठो यो के भन्छ राम्रो कोलाबोरेसन र हाम्रो गिटारिस्ट दाइलाई पनि सोधिहाल्नु, दाइ कस्तो लाग्यो भन्नु न, अब बिदा मारेर जाने बेला भन्नु लाग्यो।
एकदम खुसी लागेको छ आज यसरी राज भाइले हजुर रमाइलो भयो, एकदम रमाइलो।
रमाइलो भने, रमाइलो भने।
राजले सम्झेर बोलायो मलाई, मेरो लागि त्यही ठुलो कुरा हो। राजु तपाईँहरूसँग यसरी दुई शब्द राख्नु पाउँदा खुसी लागेको छ मलाई।
र राजजी जस्तो अब अहिले त के भन्छ एउटा भनाइ पनि छ, धरहराको टुप्पादेखि एउटा सानो ढुङ्गा यसो फ्याल्यो भने कसको टाउकोमा लाग्छ त भन्दाखेरि गायककै टाउकोमा लाग्छ अरे होइन। प्रत्येक घरबाट आइरहेको छन् सङ्गीतमा होइन। यो धेरैजना आइरहँदा नि यो क्वालिटी इन्ह्यान्स हुन्छ, अझ बढ्छ या के हुन्छ, कि सङ्गीत बिग्रिँदै गएको छ कि के छ, नयाँ आउने केटाहरूले बिगारे भनेर पनि भन्छन्, सुनिन्छ कहिलेकाहीँ होइन,
हजुर, होइन यस्तो छ, सङ्गीत गीत सङ्गीत थोरै रहरमा र केही पैसामा गायक हुँ भनेर अथवा एउटा कलाकार हुँ भनेर चिनाउँछु भन्दा त्यो खालको वातावरण बन्यो कि बनेको छ।
बनेको छ नि छ होइन।
थोरै पैसा र थोरै कलाकारिता भएको खण्डमा पनि मलाई गायक हुँ भन्दै भनेर भन्दाखेरि भन्ने माध्यमहरू धेरै छन् यहाँ होइन। मलाई गायक बनाइदिए भन्दा गायक बनाउने माध्यमहरू धेरै छन्। त्यसले गर्दाखेरि यसले त पक्कै पनि घाटा नै छ होइन सिङ्गो सङ्गीतलाई। तर पनि अब धेरै मास भयो भने कम्पिटिसन हुन्छ, उसले राम्रो गर्यो अथवा त्यो मध्ये पनि राम्रो गर्ने पनि शङ्का छ, फेरि क वर्ग पनि छ नै, वर्गीकरण त हाम्रोमा छुट्याइएको छैन। तर पनि सरसर्ती तपाईँ हामीले हेर्दाखेरि एक खालको वर्गका त सिङ्गरहरू हुनुहुन्छ नि, कुन कुन सिङ्गर को कुन वर्गको, कुन सिङ्गर कुन वर्गको, यत्तिकै त हामीले एक खालको मूल्याङ्कन त गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि कम्पिटिसन त हुन्छ। अब मभन्दा माथिल्लो वर्गकाले राम्रो काम गर्नुभयो म अझै गर्छु भन्ने हिसाबले क्वान्टिटीको हिसाबले धेरै सिङ्गरहरू हुनुभयो भने, तर अहिले अब त्यस्तो कम्पिटिसनको लागि राम्रा गीतहरू गराउने भन्दा पनि सस्तो लोकप्रियतामा भाग्ने खालको चलन आइरहेछ होइन। कसरी हिट हुने, कसरी म फल्ना गायक हुँ अथवा म फल्ना कलाकार हुँ भनेर चिनिने
एकचोटि हिट भइसकेपछि त महोत्सव जानु पाइहालिन्छ, विदेशी घुम्न जान पाइहालिन्छ, पैसा पनि कमाइन्छ, एउटा गीत चाहिँ हिट भइदिएको हुन्थ्यो भन्ने।
त्यो खालको ट्रेन्ड आयो। त्यसले गर्दाखेरि सङ्गीतलाई पक्कै पनि घाटा छ होइन। अब अलिकति फेरि कस्तो भयो यो ओल्ड, मैले नेपाल मात्रै होइन, म बलिउड पनि हेर्छु होइन, इन्डिया धेरै गीतहरू भारतीय सङ्गीत हामी सिकेको, भारतबाट धेरै प्रभावित छौँ हामी। हरेक व्यक्ति हरेक कलाकारहरू प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा भारतबाट प्रभावित छौँ नै होइन। मैले त्यहाँको पनि मूल्याङ्कन गर्छु। राम्रा सिस्टमेटिक चिजहरू अगाडि आएकै छैन क्या अहिले। कसैले विकृत गरेर केही बोलिदियो भने त्यही चिज हिट भइरहेछ होइन। जस्तो पहिलाको एउटा थियो म्युजिकमा यो खालका कुराहरू हुनुपर्छ, अब यो दायराभित्र बसेर गाउनु पर्ने हुन्छ, सिङ्गरले कम्तीमा नि यो कुराहरूलाई मिट गरे हुनुपर्छ, बजाउने मान्छे यस्तो हुनुपर्छ, यो खालको थियो। त्यो अहिले केही पनि भएन। जे गरे पनि जे गर्दा पब्लिकले मन पराउँछ त्यो खालको कामहरू गरिरहेछ होइन। त्यसले गर्दाखेरि क्वालिटी वाइज भन्दा पनि कसरी पब्लिकलाई कसरी टिन एजका लिसनरहरूलाई कसरी क्याप्चर गर्ने भन्ने हिसाबले सबैजना लाग्नु भएको छ।
तपाईँ त लाग्नु भएको छैन नि त
म पनि लाग्नै पर्ने हुन्छ, अब पक्कै पनि लाग्नुपर्ने हुन्छ।
अब चाहिँ
अब म पहिलेदेखि नै स्वभावले म त्यति सिङ्गर बनेर हिट भएर केही धुमधडा गरिहाल्छु भन्ने हिसाबले आएको होइन। त्यसले गर्दाखेरि म अलिकति ब्याक भएँ, मलाई आफूलाई त घाटा पनि छ होइन। अब म पक्कै पनि आम श्रोताहरूलाई मनपर्ने, अहिलेको जमाना कहाँ छ, अहिलेको जमाना कहाँ छ, मैले कसरी नाम दाम अझै कमाउने त्यो कुरा मैले पक्कै पनि सोच्नुपर्ने हुन्छ होइन।
कमर्सियल सिङ्गिङ होइन।
नत्र त सर्भाइभ हुनै गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि म पनि त्यो खालको स्टडी गरिरहेको छु, त्यो खालको खोजिरहेको छु। यहाँलाई मैले केही गीतहरू सुनाएँ जुन अब अहिलेका मान्छेहरूलाई मनपर्छ। यो गीतहरू मसँग एक दुई वर्ष अगाडि यो गीतका कलेक्सनहरू थिएनन्। अब एक दुई वर्ष अगाडि फेरि योभन्दा एडभान्स जमानाले आएको कुनै गीतहरू मसँग होला, त्यो त मैले गर्नैपर्छ।
र अब पशुपति पेन्ट्स खुसीका रङहरूमा आइदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। तपाईँ आएर स्टुडियोको माहौल नै एकदमै खुसी, टेक्निसियन मित्र पनि खुसी हुनुहुन्छ, प्राविधिक मित्र पनि, र अपेक्षा गर्दछु सबै श्रोता मित्रहरू खुसी हुनुहुन्छ तपाईँको गीत सङ्गीतबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you अर्जुनजी। म तपाईँको प्रोग्राम पहिलादेखि सुन्ने गर्थेँ। तपाईँको भोइस, तपाईँको एउटा जुन पावर छ आवाजमा, जुन एउटा गमक छ, बडो मिठासले बडो लवजले बोल्नुहुन्छ, एउटा फ्लो छ तपाईँको बोलीमा जर्क छैन क्या, फ्लो छ, राम्रो फ्लो छ।
गीत गाउनु पर्ला अब,
म यो प्रोग्रामहरू तपाईँको पहिलादेखि सुन्ने गर्थेँ। मलाई यहाँ आउन एकदम इच्छा लाग्थ्यो। मलाई यहाँ आएर मेरा फिलिङ्सहरू श्रोताहरूसँग पुर्याइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। अनि रेडियो अडियो मैले मेरो फेभरेट एफएम हो यो, म पहिलेदेखि धेरै सुन्ने गर्छु। रेडियो अडियोका सम्पूर्ण परिवार, त्यसै हाम्रो टेक्निसियन दाई र विकास दाई मलाई यति बिजी भएर पनि आएर मलाई सपोर्ट गर्नुभयो, दाईलाई एकदम धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रतीक भाइ, मेरो सिग्देल, मेरो भाइले बाहिर बसेर सुनिरहनु भएको छ।
बाहिर बसेर सुनिरहनु भएको छ हाम्रो प्रतीकजी।
तपाईँ र मलाई जोड्ने काम प्रतीकजीले गर्नुभएको विशेष आजको दिनमा होइन, प्रतीक भाइलाई धन्यवाद भन्न चाहन्छु। Thank you, thank you very much.
भन्दै हो भने टाटा बाई भन्ने बेला भइसकेको छ। पशुपति पेन्ट्स खुसीका रङहरूमा आज हामीले कुराकानी कम, गफ गाफ कम, म्युजिक ज्यादा र गायक राज सिग्देल अक्सर गायकहरू गफ गाफ गर्नभन्दा गीत सङ्गीत सुनाउनमै इन्टरटेन पनि गर्छन्, त्यो भएको हिसाबले गर्दा पनि र राज सिग्देलको रमाइलो गीत सङ्गीत हामीले सुन्यौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्दै पशुपति पेन्ट्स खुसीका रङहरूबाट आजलाई पनि अर्जुन केआर भन्न चाहन्छु। नमस्कार, सानरा, बाई बाई।